वीर शमशेरले छोपेको खोलामाथि घरै घर भेटिए, बालेनलाई खोल्न रोकेको खोलाले आफ्नो बाटो आफै खोतल्दै।
वीर शमशेरले पुरा यो पर्खाल, यो जुन अग्लो छ नि, त्यत्रै पर्खाल वरिपरि लाथ्यो वीर शमशेरले।
हो, वीर शमशेरले। ए, यो सबै राणाहरूको हो।
राजदरबार बनाउँदाखेरि जम्मै वीर शमशेरको।
बालेनलाई प्रकृतिको सहयोग हो यो। बालेनको अभियानमा प्रकृतिको समर्थन हो यो।
यो राणाकालमा पनि आखिर यही छोपिएको थियो, मैले देख्दाखेरि यो छोपिएको थियो, तर यो ओपन भयो नि त आज।
हजुर, हो
यसलाई छोप्नु हुन्न, मलाई किन छोपिस् भनेर यसले भन्यो नि त।
हो,
यसलाई छोप्दा पनि यसको प्रक्रिया पुऱ्याएर छोप्नुपर्छ के।
यो बनाउँदाखेरि उनीहरूले ढलानै नगरिकन त्यसै माथि थियो नि, ऊ हुन्छ नि इँटाको चाहिँ गुम्बज हुन्छ नि, त्यसको माथि बनाइदियो कि।
खोला माथि जसले घर बनाएको थियो त्यो भत्काउनै पर्छ हो त, बनाउनु पाइन्छ र।
हो र?
प्रकृति चिजलाई छोप्दाखेरि आखिर यसको दुर्दशा भनेर देखियो नि त।
गुजेश्वरीको रथ चलाउने बाटो यो आज हो र 300 वर्ष भयो, 300 वर्ष अगाडि
300 वर्ष अगाडि।
बालेनले आफ्नो घर बनाउन खोज्नु भएको होइन कि यो सहर, काठमाडौँ सहर, यो राजधानी सहरलाई एउटा चाहिँ विकसित देशको अवस्थाको तुलनामा सिँगारौँ, बनाऊ, सजाउँ भन्न चाहनु भएको हो।
मेयरलाई म चिन्दिनँ, तर जुन बालेन प्रवृत्ति छ नि त्यसलाई मैले चिनेको छु, त्यो चिज चाहिन्छ भन्ने कुरा हो मेरो।
पुल बनाउनु पर्छ ठाउँ ठाउँमा, तर खोलामाथि घर बनाउनु भएन।
ए,
यो हतारमा यी मान्छेहरूले केही माफियाहरूले चाहिँ यसलाई छोपेर लिएर गए, यो चाहिँ गलत कुरा हो। प्रकृति भनेको प्रकृति हो, यसलाई चाहिँ प्रकृतिको आधारमा संरक्षण गरेर लिएर जानुपर्छ भन्ने मेरो कुरा हो।
दर्शकवृन्द, चर्चित टुकुचा खोलामाथिको सडक भाँसिएर भ्वाङ परेपछि पुनः एकपटक काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको अभियानको चर्चा चलेको छ। खोलालाई खुल्ला आकाशमुनि खुल्ला रूपमा बग्न दिने महानगरको नीतिलाई रोक लगाइए पनि खोलाले आफै बाटो खोज्न थालेपछि अभियानले पुनः चर्चा बटुल्न सफल भएको हो।
मेरो नाम राम प्रजापति। 2023 साल र 24 साल 2 वर्ष त यही बाटो हिँडिरहेको म।
23-24 सालमा
2023 र 24मा, 2023 असारदेखि।
कस्तो थियो त्यतिखेर भन्नुहोस् त बा।
त्यो बेलामा चाहिँ यो पानी यहाँबाट जान्थ्यो होइन, यो घरसर केही पनि थिएन। अनि कसैको फोहोर त्यस्तो फाल्नु पऱ्यो भने यहाँ फाल्न ल्याएको हुन्छ, अनि यहाँबाट हामी यसो जान्छौँ, त्यो फोहोर फालिरहेको हेरेर जान्थ्यौँ।
हजुर।
यो बनाउँदाखेरि उनीहरूले ढलानै नगरिकन त्यसै माथि थियो नि, ऊ हुन्छ नि इँटाको चाहिँ गुम्बज हुन्छ नि, त्यसको माथि बनाइदियो कि।
ए,
त्यो बिग्रेको त्यही हो।
भनेको त्यतिखेरै मजबुत तरिकाले बनाएनन्।
बनाएन। यो चाहिँ पहिले त्यो कच्ची बाटो थियो क्या। अब यो जम्मै छोपेर टुक्दा त यो टुक्दा यहीँबाट त नारायणदेखि आएको भयो, त्यहाँ यहाँबाट निस्केर फेरि मिलिट्रीहरूको क्याम्पतिर जान्छ होइन।
हो।
त्यो चाहिँ त्यो बेलामै ऊ नगरेको त्यो इँटाको चाहिँ त्यो जैनेपालमा खनेको छ नि, त्यस्तै थियो यहाँ पनि।
हजुर हजुर। ए हजुर हजुर।
ल
भनेको राजाको दरबार हुँदै बग्ने खोला होइन त यो?
बगेर आएर जैनेपाल हल आयो होइन, जैनेपाल हलबाट त्यहाँ छोप्दै, त्यहाँ पहिले त खुल्लै थियो, त्यहाँ छोप्दै छोप्दै यो त बाटो थियो पहिले।
हजुर।
अनि यो बाटोमा मान्छे जानलाई गुम्बज बनाइरहेको थियो, गुम्बज बनाएको त्यो इँटै इँटाको यसो। अनि त्यसलाई चाहिँ यहाँ कोही छोपेको केही देखिँदैन, त्यसै माथि पिच गरेपछि के हुन्छ अनि?
त्यही माथि पिच रहेछ, त्यति मात्र त्यो इँटाले छोपेको मात्र रहेछ।
इँटाकै भरमा के पनि छैन, ढलान छ,
यतिका वर्षदेखि एम्बुस थापेको जस्तो रहेछ त होइन भाइ? यो खोल्छु भन्ने
खोइ कसैले थाहा छैन। न्यु रोड पुर्ने मान्छे यहाँ आउनु पर्दैन। ल है,
है, न्यु रोडमा रातारात गएर पिच गर्थे, यहाँ छैन अहिलेसम्म सडक विभाग।
यहाँ अहिलेसम्म कोही आएकै छैन खोइ।
यसलाई त्यही हिसाबले कि संरक्षण गरेर लिएर जानुपर्थ्यो, त्यसलाई संरक्षण गर्न सकेनन्। यो हतारमा यी मान्छेहरूले केही माफियाहरूले चाहिँ यसलाई छोपेर लिएर गए, यो चाहिँ गलत कुरा हो। प्रकृति भनेको प्रकृति हो, यसलाई चाहिँ प्रकृतिको आधारमा संरक्षण गरेर लिएर जानुपर्छ भन्ने मेरो कुरा हो।
यो छोपिनुमा हात चाहिँ माफियाकै हो त्यसो भए?
अब हेर्नु नि, यो त अब धेरै चिजहरू देखिन्छ नि त यहाँ। अहिले त हुन चलन चल्तीको भाषा यो माफियै भन्छन् होइन। अब मैले त यो माफिया भन्ने कुरा पनि मलाई धेरै कुरा थाहा छैन।
हजुर
अब चलन चल्तीको भाषामा चाहिँ यो माफियै भनिरहेका छन् मान्छेहरूले।
हजुर।
तर यो चिज चाहिँ अब कुनै अब त्यस बेलाका अब यी भनौँ न यो राज्य संस्था हाँक्ने मान्छे या सडक विभाग या कोही विभाग यो केही होला।
त्योभन्दा अगाडि गर्ने हो भने राणाकालमा पनि भएको रहेछ।
यो राणाकालमा पनि आखिर यही छोपिएको थियो, मैले देख्दाखेरि यो छोपिएको थियो, तर यो ओपन भयो नि त आज।
हजुर, हो
यसलाई छोप्नु हुन्न, मलाई किन छोपिस् भनेर यसले भन्यो नि त।
हो।
यसलाई छोप्दा पनि यसको प्रक्रिया पुऱ्याएर छोप्नुपर्छ के, मेरो भनाइ त्यति मात्रै हो। अब यो जेसुकै भए पनि अहिले यहाँ अहिलेको यो जुन मेयरको धेरै ठाउँमा धेरै कुराहरू भइरहेछ, अब फेरि मेयरलाई म चिन्दिनँ, तर जुन बालेन प्रवृत्ति छ नि त्यसलाई मैले चिनेको छु, त्यो चिज चाहिन्छ भन्ने कुरा हो मेरो चाहिँ।
मेरो नाउँ रमेश खकुरेल, मेरो यही घर हो।
ए, यो अगाडिको घर।
पहिले यतापट्टि पनि
तपाईँ त यहाँ कति धेरै वर्षदेखि हुनुहुन्छ होला नि?
14 सालदेखि,
अब 14 सालदेखि भनेको त 60
यो 14 सालमा यहाँ हामीले यो जग्गा लिएर आएको। अनि
65-66 वर्षको कुरा, अगाडिको कुरा।
त्यो बेलामा भत्काएको कस्तो भने कि यो पुल भयो, यो पुलको उतापट्टि त्यो अहिले पनि भत्कायो, पुलको यतापट्टिबाट पनि भत्काएको थियो दुवैतिर।
कस्तो थियो? हजुर। ए, यो कहिले बनाएको यो पक्की रोड भनौँ अथवा यो जुन बनाएको?
यो त पिच त पछि बनाएको हो।
हजुर।
यो बाटो खोल्दा हाम्रो जग्गा 5 आना परेको छ है, त्यो 70 सालतिर होला।
ओहो।
अनि त्यो बाटो पछि बढाएर सार्कको टाइममा बढाएको। त्यो बेला फेरि हाम्रो 9 आना जग्गा काट्यो। त्यो 14 सालमा यो भत्काउँदाखेरि वारी पनि पारी पनि भत्कायो, बिचमा पुल रह्यो।
हजुर।
अनि यो भत्किँदा भत्किँदा यस्तो खाल्टो त्यहाँसम्म पुगेको थियो, त्यो मोटरसाइकल राखेको ठाउँसम्म पुगेको थियो। त्यहाँ छेउमा भित्ता समातेर यसरी लिप्सेर हिँड्नु पर्थ्यो।
पहिले पनि भत्केको थियो त्यसो भए? ए,
अनि साइकल बोकेर पिठ्यौमा राखेर यसरी भित्ता समातेर हामी पारी जान्थ्यौँ, अनि फेरि साइकल चढ्ने।
ए, त्यो केले भत्काएको थियो? खोलाले, टुकुचाले?
खोलाको त्यो पुलमा मुनि प्वाल पर्यो।
ए,
पहिले त अब त्यही
जस्तो हजुरहरूले घर पास नक्सा त्यति बेलाको जग्गाको हेर्दाखेरि नि, नक्सा हेर्दाखेरि पनि त खरै भन्ने होला, यहाँ खोला भन्ने होला, टुकुचा छ है, टुकुचा छ।
खोला छ नि, टुकुचा छ।
अनि यसरी पुर्न पाइन्छ त बुवा भन्नुहोस् त?
यो बाटो त, यो बाटो पहिलेदेखिकै,
अँ हो,
यो पहिलेदेखिकै यो ऊ हो, गुजेश्वरीको रथ चलाउने बाटो।
अँ हजुर, बाटै हो।
यो वीर शमशेरले पुरा यो पर्खाल, यो जुन अग्लो छ नि, त्यत्रै पर्खाल वरिपरि लाथ्यो वीर शमशेरले।
अँ हो, वीर शमशेरले। ए, यो सबै राणाहरूको हो।
लाल दरबार बनाउँदाखेरि जम्मै वीर शमशेरको लाल दरबार भन्नु नै नारायणी हिटी भन्दा उतापट्टि जुन नारायण मन्दिर छ त्यहाँदेखिको यो सर्र यो घेरा जम्मै आएर तिनधारा पाकशाला, अनि तिनधारा पाकशाला हुँदै त्यहाँबाट सोझै अहिलेको राजदरबार जुन छ नि,
ए, हो हो हो, अँ पाकशाला, अँ हो हो, ठमेल छिर्ने मुख, अँ उता लैनचौर जाने मुखसम्म, अँ राणाहरूको लाल दरबार।
त्यहाँसम्म नै यो लाल दरबार थियो।
ए,
मेरो नरहरि आचार्य। बालेनजीले चाहिँ अब यो खोल्नुपर्छ, प्राकृतिक रूपमा यसलाई के अरे व्यवस्थापन गर्नुपर्छ भनेर अभियान चाल्नु भएको थियो। जयनेवा हलमा आएर चाहिँ उहाँको अभियान रोकियो। यो चाण्डाल चाहिँ यो भ्रष्टाचार चाहिँ का शासक नामका नाशक भन्छ यिनीहरू चाहिँ, यिनीहरूको कारणले रोकियो। अब यो बालेनलाई प्रकृतिको सहयोग हो, यो बालेनको अभियानमा प्रकृतिको समर्थन हो यो।
पुरातत्व विभागका प्रवक्ता हुनुहुन्छ रामबहादुर कुँवर।
सडक भाँसिएपछि केही पुराना संरचनाहरू देखिएको भन्ने हामीहरूलाई जानकारी प्राप्त भएको छ र ती के कस्ता संरचनाहरू हुन् त्यसको चाहिँ अध्ययनको लागि हामीहरूले आजै चाहिँ त्यहाँ टोली चाहिँ पठाउँदैछौँ।
हजुर, यो एक वर्ष अगाडि जसरी नारायणहिटी दरबारभन्दा अगाडि जय नेपाल हल भन्छ, त्यहाँ चाहिँ जुन महानगरपालिकाले स्ल्याब खोल्दाखेरि गुम्बद शैलीको जे संरचना भेटिएको थियो त्यो चाहिँ प्रमाणितै भएको होइन त? त्यो पुरातत्व विभाग अन्तर्गत के हो भनेर पहिलो?
त्यहाँ भेटिएका संरचनाहरू ऐतिहासिक महत्त्वकै संरचनाहरू थिए। अब संक्षेपमा भन्नुपर्दा राणाकालीन संरचनाहरू, राणाकालमा बनेको संरचना भेटिएको थियो र अहिले जुन चाहिँ संरचना देखिएको भन्ने जानकारी प्राप्त भएको छ।
हजुर,
अध्ययनपछि मात्रै केही भन्न सकिने अवस्था छ।
100 वर्षभन्दा अगाडिको रहेछ भने चाहिँ यहाँहरूको भएन, त्योभन्दा पछाडिको हो भने अलिकति पुरातत्वले पनि हेर्ने भयो नि त।
त्यो त 100 वर्षभन्दा पुरानो रहेछ भने हामीले अवश्य पनि हेर्छौँ के रहेछ, त्यसको अनुसन्धानपछि मात्रै थाहा हुन्छ र त्यो हेरिसकेपछि मात्रै केही भन्न सकिन्छ।
हो, त्यही त। अब यति बेला पुरातत्वले चासो राखिसकेपछि सडक विभाग पनि अलिकति चुपचाप हो कि जस्तो, त्यहाँ जनतालाई त दुःख रहेछ, हजारौँ सवारी साधनहरू हिँड्ने, हजारौँ यात्रुहरू हिँड्ने ठाउँमा मुख्य केन्द्र नै डिस्टर्ब भएको छ नि, कहिले गर्नुहुन्छ यहाँहरूले?
यो हामीले टोली आजै पठाउँछौँ। टोली आजै पठाइसकेपछि उहाँहरूले प्रतिवेदन दिनुहुन्छ। त्यसपछि त्यसको के महत्त्व छ भन्ने बुझिसकेपछि हामीले थप अनुसन्धान गर्नु परेमा त्यसलाई अगाडि बढाउँछौँ, अदरवाइज चाहिँ अरू कार्यहरू अगाडि बढ्छ।
हजुर, ओहो, सडक डिभिजनले एउटा डिजाइन तयार गरेर काम गर्ने भन्ने कुरा गरिरहँदाखेरि यहाँहरूको केही पत्र गएको छ सडक?
सडक विभागमा हामीले पत्राचार गरेका छैनौँ।
ए,
फिल्डमा विज्ञहरू गएर आइसकेपछि उहाँहरूले दिएको प्रतिवेदनको आधारमा हामीले पत्राचार गर्छौँ।
कति दिनमा गर्नुहुन्छ यहाँहरूले?
अब एक दुई दिनभित्र हामीले गर्छौँ।
हस्, धन्यवाद सर।
हस् हस्, धन्यवाद।